नमस्कार स्टुडेन्ट्स, तपाईहरुलाई चाहिँ यस एजुकेसन माला बीपीएस टिचमा तपाईहरुलाई स्वागत छ। म तपाईको म्याथ टिचर विष्णु साउद तपाईहरुलाई सदाको चाहिँ एउटा भिडियो ल्याएर तपाईहरुको माझ उपस्थित भएको छु। आज चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई order of operation inside bracket, कसरी हामीले इनसाइड ब्राकेटमा भएका अर्डरहरूलाई कसरी हामीले चाहिँ तपाईहरुको अपरेसन गर्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउन गएको छु। मैले एउटा प्रब्लम लिएर तपाईहरुमा यो प्रब्लमलाई सिम्प्लिफिकेसन कसरी गर्ने, सिम्प्लिफाई कसरी गर्ने तपाईहरुलाई म सिकाउने छु स्टुडेन्ट्स। तपाईहरुले क्लास 4, 5, 6, 7, 8 मा पनि तपाईहरुले यस्तो सिम्प्लिफाई गर्नुभएको होला। तपाईहरुले जुन क्लासमा पनि, जुन क्लासमा अझ जुनियर क्लासमा विशेष गरी यसको युज हुन्छ स्टुडेन्ट्स हैन। लङ क्वेसनमा तपाईहरुको इक्जाममा पनि आउँछ स्टुडेन्ट्स, राम्रोसँग सिक्नु होला स्टुडेन्ट्स। जस्तै म एउटा इक्जाम्पल प्रब्लम सोल्भ गर्दै तपाईहरुलाई सिकाउँदै जानेछु स्टुडेन्ट्स। 180 divide 4 in this curly bracket 10 plus small bracket 15 minus 45 divide 9 multiply 2 small bracket curly bracket and big bracket। अब तपाईहरुले यसरी ब्राकेटको युज हैन, ब्राकेटको युज कसरी सिम्प्लिफाईमा गरिन्छ, कसरी हामीले प्रयोग गर्ने, कसरी हामीले यो प्रब्लमलाई सोल्भ गर्ने भन्ने विषयहरुमा तपाईहरुलाई विशेष गरी मैले आज सिकाउन गएको छु। अब यसमा चाहिँ तपाईहरुले सबैभन्दा पहिला तपाईहरुले के गर्न सक्नुहुन्छ भने एउटा रुल छ स्टुडेन्ट्स, तपाईहरुलाई म रुल्स यसको माथि टप तल चाहिँ तपाईहरुलाई मैले देखाउने छु। यसमा पहिला रुल्स सम्झाउने छु अनि त्यसपछि यसको सोल्भ गरेर देखाउँछु स्टुडेन्ट्स है। पहिला यसको रुल्सहरु तपाईहरु बुझ्नुस् त। यसको रुल्सहरु जस्तै हामी बडमासको प्रयोग गर्छु, BODMAS बदमास भन्छ नि हामी। BO भनेको ब्राकेट अफ, B यसको फुल फर्म है, हेर्नुस् है। B भनेको BRACKETS brackets of D divide अनि M multiply हैन, मल्टिप्लाई अनि त्यसपछि एडिसन, एड एन्ड सब्ट्र्याक्ट यसरी हामी युज गर्छौँ। यसको कन्टिन्यू टर्म बाई टर्म गर्छौँ। बडमासको रुल अनुसार हामीले सिम्प्लिफिकेसन गर्छौँ स्टुडेन्ट्स है। BODMAS बदमास भन्छ नि, बदमास हैन, bracket of divide multiplication addition subtraction है। सबभन्दा पहिला हामी ब्राकेटको काम गर्छौँ, त्यसपछि डिभाइडको, त्यसपछि मल्टिप्लिकेसनको, मल्टिप्लाईको हैन, त्यसपछि एडिसनको, त्यसपछि सब्ट्र्याक्टको। अब ब्राकेटभित्र पनि हामीले कुन कुन सिम्बलहरूको पहिला गर्छौँ भनेर तपाईँले बुझ्नु पर्यो हैन। यो भित्र पनि सबभन्दा पहिला स्मल ब्राकेट है। स्मल ब्राकेट भनेको यस्तो सिम्बल हुन्छ स्टुडेन्ट्स है। अनि त्यसपछि कर्ली ब्राकेट भनिन्छ हैन, र मिडल ब्राकेट पनि भनिन्छ। मिडल ब्राकेटलाई हामी यस्तो यस्तो गरेर सिम्बल हुन्छ है स्टुडेन्ट, यस्तो सिम्बल हुन्छ यसको। त्यसपछि हामीले सबभन्दा पहिला स्मल ब्राकेटको, त्यसपछि मिडल ब्राकेट, त्यसपछि हामी बिग ब्राकेटको गर्छौँ है। बिग ब्राकेटको काम गर्छौँ। अनि बिग ब्राकेटलाई हामी लास्ट ब्राकेट अथवा बक्स ब्राकेट पनि भनिन्छ हैन। Big bracket, last bracket, big bracket पनि भन्छौँ, यसलाई हामी बक्स ब्राकेट पनि भन्छौँ। यस्तो गर्छौँ। तपाईहरुले ब्राकेटभित्र पनि यी तिनवटा कुराहरूलाई एकदमै बुझ्नु होला स्टुडेन्ट्स हैन। पहिला हामीले स्मल ब्राकेट, मिडल ब्राकेट अनि त्यसपछि बिग ब्राकेट है। यो ब्राकेटभित्र काम गरिसकेपछि मात्र हामीले डिभाइड, मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्ट गर्नुपर्छ। त्यो ब्राकेटभित्र पनि डिभाइड आएछ भने डिभाइड फर्स्टमा गर्नुपर्छ, मल्टिप्लिकेसन आएछ भने मल्टिप्लिकेसन गर्नुपर्छ, एड आएछ भने एड गर्नुपर्छ, सब्ट्र्याक्ट आएछ भने सब्ट्र्याक्ट गर्नुपर्छ। तपाईहरुलाई यो माथिको इक्जाम्पलबाट तपाईहरुलाई म राम्रोसँग बुझाउने छु स्टुडेन्ट्स है। मैले लाइटबाट तपाईहरुलाई राम्रोसँग देखाउन चाहेँ स्टुडेन्ट्स, अब राम्रोसँग हेर्नु होला। यो जस्तै माथिको इक्जाम्पललाई म फेरि सार्छु तपाईहरुकोमा 72 12 ब्राकेट बिग ब्राकेट देख्नुभयो तपाईले हैन, डिभाइड आइसक्यो हैन, 180 अगेन डिभाइड आएको छ 4 अनि curly bracket 10 plus small bracket 15 minus 45 divide 9, 9 into 2 curly bracket अनि बिग ब्राकेट बक्स ब्राकेट, जसलाई बक्स ब्राकेट भनिन्छ, क्लोज है। अब तपाईहरुले यसमा चाहिँ अब के के गर्न सक्नुहुन्छ, सबैभन्दा पहिला हामीले के गर्ने, यो रुल्स अनुसार हेर्नुहोस् त, ब्राकेटको काम गर्ने है। ब्राकेटभित्र पनि के गर्ने, पहिला स्मल ब्राकेटभित्र काम गर्नुपर्छ, अनि कर्ली ब्राकेट अनि बिग ब्राकेटको। ल अरू त्यसो भए जस्ताको तस्तै सार्नुहोस् है। यो स्मल ब्राकेट मात्र तपाईहरुले ड्यास गर्नुहोस् त, स्मल ब्राकेट मात्र रोक्नुहोस् अनि त्योभन्दा अगाडिको सबै सार्नुहोस् है। 72 divide 12, 180 divide 4, अनि कर्ली ब्राकेट 10 प्लस। अब हेर्नुहोस् त स्मल ब्राकेटभित्र पनि माइनस डिभाइड मल्टिप्लिकेसन पनि छ है, तिनवटा सिम्बलहरूको कम्बिनेसन छ। अब सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, त्यो भित्र पनि डिभाइड गर्नुपर्छ। हेर्नुहोस् त ब्राकेटभित्र पनि यो पनि यिनीहरू पनि पर्छ भनेको थिएँ है मैले। त्यसो भने डिभाइड मल्टिप्लाई एडिसन सब्ट्र्याक्ट, पहिला डिभाइड गर्नु पर्यो अनि मल्टिप्लाई गर्नु पर्यो अनि एडिसन सब्ट्र्याक्ट के छ त्यही अनुसार गर्नु पर्यो। अब हेर्नुहोस् त अरू जस्तो सार्नुहोस् 15 अनि 9 कति छ 45 हुन्छ, माइनस 9 5 जा 45 इन्टु 2 को जस्ताको जस्तो है। यसरी स्टेप बाई स्टेप गर्नुहोस्। अब त डाइरेक्टली गर्दा पनि हुन्छ, तपाईँहरूले स्टेप बाई स्टेप गर्नुहोस् है। अब तपाईँहरूले त्यसपछि स्मल ब्राकेटभित्रै छौँ है। अब के गर्ने, माइनस गर्ने कि पहिला मल्टिप्लाई गर्ने, यहाँ माइनस र मल्टिप्लाई दुईवटा सिम्बल कम्बिनेसन छ, हामीले के गर्ने, मल्टिप्लाई गर्नु पऱ्यो है। यसरी तपाईँले ड्यास गर्दै तपाईँले राम्रोसँग बुझ्दै गर्न सक्नुपर्छ स्टुडेन्ट, राम्रोसँग बुझ्नु होला। डिभाइड होइन, अरू जस्ता तस्तै सार्नु पऱ्यो। 180 डिभाइड 4 10 प्लस, अब हेर्नुहोस् त 15 माइनस 5 2 जा 10 गर्नु पऱ्यो स्टुडेन्ट्स है। अब 10 गर्नु, अहिलेसम्म हामीले यो स्मल ब्राकेटभित्रको काम सिद्ध्याएको छैन स्टुडेन्ट्स है। त्यसलाई स्टेप बाई स्टेप गर्नुहोस् होइन, बुझ्न सजिलो हुन्छ। तपाईँलाई बुझाउनुको लागि मैले स्टेप बाई स्टेप गरेँ स्टुडेन्ट्स। अब तपाईँहरूलाई 10 प्लस, अब चाहिँ हामी लास्टमा छ, अब यो काम भनेको 15 माइनस 10 गर्ने है। 15 माइनस 10 भनेको 5 आयो स्टुडेन्ट्स है। अब चाहिँ तपाईँको कर्ली ब्राकेटको काम आयो। अब चाहिँ तपाईँहरूले स्मल ब्राकेट हटिसक्यो है स्टुडेन्ट, स्मल ब्राकेटको काम हामीले फिनिस गरिसक्यौँ। अब चाहिँ स्मल कर्ली ब्राकेटमा हेर्नुहोस्, कर्ली ब्राकेटमा 10 प्लस 5 है। अब यसलाई ड्यास गर्नुहोस्, 10 प्लस 5 पहिला जोड्नुहोस् है। 72 divide 12 big bracket 180 divide 4। अब यो भित्र काम गर्नुहोस् त 10 प्लस 5 होइन, 10 प्लस 5 भनेको 15, 10 प्लस 5 भनेको 15। यो कर्ली ब्राकेटभित्र हुन्छ। अब यदि ब्राकेट हट्यो, ब्राकेट र कुनै पनि नम्बरको बिचमा सिम्बल छैन भने त्यस्तो अवस्थामा मल्टिप्लाई लेख्नुपर्छ स्टुडेन्ट्स है। अब कुनै पनि ब्राकेट र सिम्बल नम्बरको अथवा ब्राकेट अथवा नम्बरको बिचमा कुनै पनि यो दुइटाको बिचमा चाहिँ सिम्बल छैन है। यो त 10 प्लस 15 भयो हो, 10 प्लस 15, तर 4 र 15 को बिचमा कुनै पनि मल्टिप्लिकेसन, कुनै पनि सिम्बल छैन भने इनसाइड के हुन्छ, यसमा हाइड भएको हुन्छ, मल्टिप्लाई हाइड भएको हुन्छ है। हामीले मल्टिप्लाई लेख्नुपर्ने हुन्छ स्टुडेन्ट। अब तपाईँहरू भन्न सक्नुहुन्छ यसमा चाहिँ हामीले यसलाई चाहिँ हाइड भएको हुन्छ, यसलाई चाहिँ हामीले कर्ली ब्राकेटमै नै लेख्नुपर्छ स्टुडेन्ट्स है। अहिले हाइड भएको हुन्छ, मल्टिप्लाई त गर्ने हो, तर हामीले यसलाई कर्ली ब्राकेटमै नै लेख्नुपर्छ स्टुडेन्ट्स है। कर्ली ब्राकेटमै लेखिसकेपछि हामीले यसलाई के गर्नुपर्छ, तपाईँहरूलाई म यो स्टेपमा देखाउँछु। अब हेर्नुहोस् त, किनभने हामीले यदि डाइरेक्ट मल्टिप्लाईमा राख्यो भने 4ले पहिला त डिभाइड गर्नुपर्छ, 4ले यसलाई डिभाइड गरेर त्यसलाई मल्टिप्लाई गर्यो भने रङ एन्सर आउँछ स्टुडेन्ट। त्यसैले चाहिँ हामीले कर्ली ब्राकेटभित्र राख्ने। अब यो कर्ली ब्राकेटलाई हटाउनुको लागि 4ले यसलाई के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। यसमा त हाम्रो प्लस सिम्बल थियो होइन, प्लस सिम्बल थियो भने डाइरेक्ट 5 कमन आयो, 5लाई हामीले लेख्न सक्यौँ, यो स्मल ब्राकेट हटाउने बित्तिकै 5लाई लेख्यौँ। तर यहाँ स्मल कर्ली ब्राकेटलाई डाइरेक्ट किन हटाएनौँ भने, किनभने योसँग चाहिँ मल्टिप्लिकेसन रुल छ। 4ले हामीले 15लाई मल्टिप्लाई गरेर गर्दा कति हुन्छ, 4 5 15 जा 60 हुन्छ स्टुडेन्ट है। यसरी हामीले 60 गरेर हामीले यसलाई के गर्नु पर्यो, प्रब्लम सल्भ गर्नु, यो दुइटाको पहिला हामीले गर्नु पर्यो है। अब त्यसपछि हेर्नुहोस् स्टुडेन्ट, त्यसपछि हामीले 12, अब यो दुइटालाई हामीले के गर्ने, डिभाइड गर्नु पर्यो। हेर्नुहोस् त, 60ले 180लाई अब डिभाइड गर्दा कति आउँछ, 3 आउँछ स्टुडेन्ट। किनभने अब फेरि हामीले ब्राकेट किन राख्यौँ भने यो बिचको, यो दुइटाको बिचमा कुनै पनि सिम्बल छैन, त्यसैले हामीले अलरेडी ब्राकेट नै राखिराख्यौँ है। अब ल भन्नुहोस् त, अब 72 डिभाइड 12 गर्ने कि 12 इन्टु 3 गर्ने स्टुडेन्ट्स?
पहिला हामीले 12 इन्टु 3 गर्नु पऱ्यो है। 12 इन्टु 3, माफ गर्नु होला, यो 12 इन्टु 3 गरिसकेपछि कति हुन्छ त्यो लेख्नु होला है। 12 3 जा 36 लेख्नुहोस् स्टुडेन्ट। यसरी हामीले 36 लेख्नु पऱ्यो है। अब यो 36ले 72लाई के गर्ने, डिभाइड गर्नु पऱ्यो स्टुडेन्ट। अब लास्टमा हामी ब्राकेट र सबै हटिसक्यो, बिग ब्राकेट, कर्ली ब्राकेट होइन, मिडल ब्राकेट, स्मल ब्राकेट सबै हटाइसक्यो। अब हामी 72 डिभाइड 36, 36ले 72लाई डिभाइड गर्दा 36 2 जा 72 हुन्छ। So 2 is our answer student. यसरी हामीले ब्राकेट र विभिन्न म्याथमेटिकल प्रोसेस अपरेसनहरूको चाहिँ म्याथमेटिकल बेसिक अपरेसनहरूको यसरी प्रयोग गरेर तपाईहरुले order of operation of inside bracket, ब्राकेटभित्र भएका अपरेसनहरूलाई चाहिँ तपाईहरुले यसरी चाहिँ सोल्भ गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले राम्रोसँग तपाईहरुले यसरी प्रब्लम सोल्भ गर्दै जान सक्नुहुन्छ स्टुडेन्ट्स है। तपाईहरुलाई यस्तै क्वेसन तपाईहरुको लागि मैले एउटा प्र्याक्टिसको लागि क्वेसन दिन्छु, दुई तीनवटा क्वेसनहरू दिन्छु, तपाईहरुले गर्न सक्नुहुन्छ स्टुडेन्ट्स है। यसरी गर्नुहोला, तपाईहरुले यो इक्जाम्पललाई राम्रोसँग फ्लो गर्दै राम्रोसँग गर्नुहोला। एकचोटि हेर्नुहोस् त, तपाईहरुले हामीले सबभन्दा पहिला के गर्यौँ, डिभाइड गऱ्यौँ, स्मल ब्राकेटभित्र पनि डिभाइड गऱ्यौँ। त्यसपछि डिभाइड गरेपछि 5 आयो, 5 पछि हामीले मल्टिप्लिकेसन गऱ्यौँ, 10 आयो होइन। त्यसपछि माइनस गऱ्यौँ, माइनस गर्दा 5 आयो, अनि कर्ली ब्राकेटमा मिडल ब्राकेटमा पुग्यौँ। मिडल ब्राकेटमा पुगिसकेपछि हामीले यो के गर्यौँ, प्लस गऱ्यौँ, प्लस गऱ्यो भने 15 नै भयो। हो, यो अवस्थामा चाहिँ तपाईँले एकदमै ध्यान दिनु होला, धेरै स्टुडेन्टहरू झुक्किन्छन् यसमा चाहिँ, डाइरेक्टली मल्टिप्लाई 15 गरिदिन्छन् होइन। मल्टिप्लिकेसन त हो, तर यो चाहिँ हामीले यदि कुनै पनि प्लस माइनस त्यस्तो सिम्बल छैन भने हामीले कर्ली ब्राकेटभित्रै राख्नुपर्छ। यो अवस्थामा चाहिँ हामीले कर्ली ब्राकेटको काम पहिला फर्स्ट गर्नु पर्यो होइन स्टुडेन्ट्स। यो बिग ब्राकेट छ, बिग ब्राकेट भन्दा कर्ली ब्राकेटको काम फर्स्ट गर्नु पर्यो। सो 44 15 चाहिँ 60 गरेको है, 60 गर्दा 60 आयो, 60 आयो, त्यसपछि त्यो कर्ली ब्राकेट हट्यो। अनि त्यसपछि चाहिँ हामी बिग ब्राकेटमा 60ले 1 8लाई डिभाइड गर्दा 3 आयो। अनि यो बिग ब्राकेटभित्रै नै रहन्छ होइन, बक्स ब्राकेट। अब चाहिँ हामीले 12ले 3ले मल्टिप्लाई गर्दा 36 आयो, 36ले 72लाई डिभाइड गर्दा 2 एन्सर आयो है स्टुडेन्ट। ल अब तपाईँहरूलाई दुईवटा क्वेसन स्टुडेन्ट्स, तपाईँहरूको लागि दुईवटा क्वेसनहरू को लागि होमवर्क मैले तपाईँहरूको लागि दिनेछु होइन। तपाईँले यसको एन्सर तपाईँले कमेन्ट बक्समा लेख्नु होला गरेर, अनि यदि बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। 15 11 15 डिभाइड बाई 11 होइन, big bracket 120 divide 2 curly bracket 4 plus 4 plus 10 plus 5 minus 7 curly bracket and big bracket small bracket पनि क्लोज है, स्मल ब्राकेट राख्नु होला स्टुडेन्ट। एउटा क्वेसन यो क्वेसन नम्बर 1, अनि क्वेसन नम्बर 2 पनि सार्नु गर्नु होला स्टुडेन्ट तपाईँहरूले होइन। 15 multiply 4 divide 6 big bracket middle bracket 32 divide 4 7 multiply 2 minus 15 plus 5 small bracket close होइन, कर्ली ब्राकेट पनि क्लोज प्लस 3 अनि बिग ब्राकेट। यो दुईवटा क्वेसनहरू तपाईँले गरेर एन्सर कमेन्टमा लेख्नु होला स्टुडेन्ट्स। स्टुडेन्ट्स तपाईँहरूलाई यो भिडियोज कस्तो लाग्यो, तपाईँहरूले यस अर्डर अफ अपरेसनको बारेमा कति के बुझ्नुभयो, तपाईँले आफ्नो आफ्नो सुझाव सल्लाह तपाईँहरूले दिँदै जानुहोला। यदि यस्तै भिडियोहरू अन्य भिडियोजहरू तपाईँहरू पनि हेर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरेर आफ्नो साथीहरूको समक्ष पनि पुर्याउनु होला, अनि साथीहरूले पनि सिक्न सकोस्। यसरी नै तपाईँहरूलाई विभिन्न किसिमका भिडियोहरू, म्याथमेटिकल भिडियोहरू अपलोड गरेर तपाईँहरूले हेरेर तपाईँहरूले म्याथमेटिक्समा एक्सपर्ट बनाउने हाम्रो काम छ। तपाईँहरूले लाइक सेयर कमेन्ट गरेर राम्रोसँग भ्युज गरेर तपाईँहरूले हामीलाई सपोर्ट गर्नुपर्नेछ। हवस् त स्टुडेन्ट्स, यस्तो यो भिडियोबाट हामी बिदा लिन चाहन्छु। अर्को भिडियोमा तपाईँहरूमाझ उपस्थित हुनेछौँ। हवस् त, धन्यवाद।